जोडेर हामीले हजुरलाई गुहारी राखेको छौँ। यदि हामी नेपाली नागरिक होइन भने भन्नु सिधा होइन, तिमीहरू नेपाली नागरिक, तिमीहरू जहाँ जान्छौ जाऊ भन्नुहोस्। हो भने हामीलाई छिटोभन्दा छिटो नेपाली फर्काउनुहोस्। जस यही हो, सबै देशसम्मको मान्छेहरू गइरहेका छन्, सबै देशका मान्छेहरू उडिरहेका छन्। हाम्रो मन रुन्छ, हाम्रो मन रुन्छ, हाम्रो आँखाबाट आँसु चुन्छ। अरू देशले हेर्नुपर्छ हामी गयौँ भन्छन्, हामी नेपाली यहाँ कुहिएको आलु जस्तो भएर बसेका छौँ भने हाम्रो मन कस्तो होला? हाम्रो सरकार कहाँ छ? मर्या हो केपी ओली दुध र भात खाएर आफ्नो घरमा बसेर हुँदैन। यो जनतालाई पनि हेरौँ हजुर, यही हाम्रो बिन्ती छ। भोटको लागि मात्रै प्यान्ट तान्दै हिँड्ने होइन, हामीलाई पनि भोट जस्तै हामीलाई पनि निकाल्न सक्नु पर्यो। जस्तो भोट माग्न जान्छ त्यस्तै हामीलाई उद्धार चाहियो, त्यस्तै हामीलाई सहयोग गर। तिमीहरू भोट माग्नलाई घरमा घरमा चामल पुऱ्याइदिन्छौ, घरमा घरमा रासन पुऱ्याइदिन्छौ भने हामी पनि भोट दिने जनतै हौ, हामीलाई पनि जस्तो हुन्छ त्यस्तै निकाल्नु पर्यो। यही हाम्रो गुहार हो, अरू केही पनि होइन। यहाँ बुढापाकाहरू पनि हुनुहुन्छ, कोही बिमारी हुनुहुन्छ, कोहीलाई पिटेर यस्तो हातभरि दामै दाम बनाएका पनि छन् होइन। नेपाल जनताले भन्छ हामी नेपालीलाई सुरक्षितसम्म ल्याउँछौँ, सुरक्षितसम्म फर्काउँछौँ। कतिखेर, कहिले, कुन देशमा? जब यहाँ हामी नेपालीलाई पीडाउँदैन, पीडा दिइसकेपछि हजुरले सहयोग गर्नुहुन्छ, त्यो त हामीलाई चाहिँदैन।
हामीलाई लोभ लालच देखायो, हामीलाई नेपाल पठाउने भनेर हामी सबैजना गुरुरु भएर यहाँ सबैजना भेला भएर आयौँ। हामीलाई अब यति बेला काममा जाउँ भने काममा पनि राख्दैन, नेपाल पनि लाँदैन। 14 दिन भइसक्यो, हामीलाई काहीँ पनि लाँदैन भने हामी बिजोग भएर बस्यौँ। प्लिज हामी हप्ता दिनसम्म यहीँ बस्यौँ भनेदेखि हामी सबै यहीँ मर्छौँ। प्लिज हामीलाई नेपाल सरकारको हामीलाई चाहिँदैन, हामीलाई खाना चाहिँदैन, आफ्नो आफ्नो वडामा पठाइदियोस्, हामीलाई नेपाल मात्रै निकालिदियोस्, बस पुग्छ।
हो।
हाम्रो हाम्रो ठाउँमा जान्छौँ, हामीलाई बस प्लिज नेपाल मात्रै निकालिदिउँ, नेपाल सरकार प्लिज हामीलाई नेपाल निकालिदिउँ।
नेपाल जान पाऊँ नानी हो कि यस्तो दुःख गरेर अब पुलिसले आयो भने लात्ताले हिर्काउँछ, हैवान भन्छ, च्याल्बो भन्छ, त्यो खाना दियो कि के फाइदा? पहिला लातले हान्छ, बल्ल खाना दिन्छ। सकेसम्म हामी नेपालको भूमिमा खुट्टा पाइला टेक्न पाऊँ बस।
पहिला अब नेपाल सरकारसँग सरकार नै सहमति भएर इलिगल किन खोलिदियो, इलिगल खोलेर यहाँ किन राख्यो, कि हामीलाई छिटो निकाल्नु पर्ने हो, नत्र भने यहाँ बिजोग गराएर पुलिस आएर हाइवाना अब तिमी जनावरहरू, तिमी नेपाली जनावर, तिमी जनावर पशुहरू हो, तिमीहरू यस्तै बस्नुपर्छ भनेर आएर लात्ताले खान्छ। कोही बुढी आमाहरूलाई लात्ताले खाँद्यो, यहाँ कसैलाई नि त
को हुनुहुन्छ यहाँ लात्ता खाने, पिट्ने को हुनुहुन्छ? पिटाइ कसले खानुभएको छ?
खानुभन्दा यो जेलमै जस्तो बरु हामी जेल पसेर जान तयार थियौँ कि जेलमा जान्थ्यौँ, किन सहमति गर्यो र किन खोल्यो यहाँ इलिगल, किन पठाइन्न, किन झिकाइन्न हामीलाई नेपाल सरकारले?
हजुरले पिटाइ खानुभएको छ? बोल्नुहोस्।
बरु हामी हाम्रै ठाउँमा ठिक थियौँ, हामी घरमा थियौँ, हामी घरमै एकदमै घरमै सेटल थियौँ। यहाँ लिएर यस्तो पुलिसको भनाइ खाने र पुलिसले जनावर भन्छ के के भने भन्नुभन्दा बरु हामी जेल खाएर जान तयार थियौँ। यहाँ लिएर यसरी किन सजाय, के सजाय हो यो? हामीसँग अहिले पैसा पनि छैन, केही छैन, छिटो निकालियोस् नेपालले हामीलाई, छिटोभन्दा छिटो निकालोस्, नत्र के भन्छ त्यो जवाफ दियोस् हामीलाई। हामी काम गर्न चाहन्छौँ, काममा फर्किन चाहन्छौँ हामी।
ओके,
झिकाउँदैन भने।
एमबिसीको मान्छेले फोन उठाउँछ कि उठाउँदैन?
फोन उठाउँदैन एमबिसीको मान्छेले। यहाँ आएर हजार वचन भनेर खाना खानु भन्दा त होइन, कहिले कहिले त नखाउँ जस्तो पनि लाग्छ। एउटा नराम्रो शब्द नेपालीलाई नै उठाएर जनावर भन्न लगाउँछ होइन। त्यही भएर प्लिज नेपाल सरकार दाजुभाइ तथा दिदीबहिनीले यो भिडियोलाई होइन लाइक सेयर गरेर हामीहरूलाई सहयोग गरिदिनु होला। उदार
हामी जिउँदो होइनौँ, सायद लास हामीलाई नेपालले निकाल्छ होला। अरू
लास्ट त के निकालोस्
अरू
हामी यो कुवेतको यो आरडिए भन्ने ठाउँमा थियौँ, तर आएको अहिले हामी 14 दिन भइसक्यो। अहिलेसम्म चेकअप भन्ने के हो हामीहरूलाई थाहा छैन। हामी राम्रो आएको हौँ रुमबाट, अहिले यहाँ बस्दा बस्दा हामी आफै नै बिरामी होला जस्तो भइसक्यो। आउँछ खानालाई हामीलाई दुई टाइम खाना छ, हामी खानाको लागि त्यस्तो कुनै मरेको मान्छे होइन। अहिले यहाँको सरकारको गल्ती यहाँ केही पनि छैन, हाम्रो नेपालको गल्ती छ।
सही,
किन उसले पहिला खोलेर उसले पेपर किन दियो हामीहरूलाई नेपाल झिकाउँछु भनेर?
यहाँको सरकारले दबाब पनि दिइरहेछ लैजा भनेर।
हामीलाई खाना दिएछ, बस्न दिएछ, तर दिनदिनै पुलिस आउँछ, यातना दिन्छ।
बुढाखाका आन्टीहरू पनि भन्दैन, आमाहरू पनि भन्दैन, जुत्ता पाए जुत्ताले हान्छ, वायर पाए वायरले हान्छ। हामी यो यातनासँग आएका होइनौँ। हामीलाई एउटा इलिगल खुलेको छ, भोलि राम्रोसँग फेरि नेपाल गएर वापस हुन सकिन्छ भन्ने लालचमा फसायो। किनकि हामी जो घरमा पहिला काममा जे जस्तो दुःख थियो हामी त्यसैमै खुसी थियौँ, किनकि बाहिर आइसकेको दुःख सुख सबैले गर्नुपर्छ, त्यो हामीलाई थाहा छ। तर पनि इलिगल खुलेको आशामा देखाएर अहिले यस्तो टाइममा हालेको छ। कतिजनाहरू बिरामी भइसक्यो, अहिलेसम्म क्वारेन्टाइन चेक भन्ने कुरा एउटा पनि केही छैन।
कतिजना दिदीबहिनीहरू बिरामी भएर सुतिरहनु भएको छ, अहिलेसम्म त्यसको उद्धार केही पनि छैन। पुलिसले कहिले आफैलाई उठाएर तेरो नेपालीलाई जनावर भन्नुहुन्छ, कसरी भन्न सकिन्छ आफ्नो दिदीबहिनीहरूलाई जनावर, आफ्नो आमाहरूलाई जनावर भन्नु? त्यसो सकिँदैन। यातना धेरै भयो, हामीलाई उद्धार गर्नुहोस् कि
कि त हामीलाई नेपाल फर्काइदेऊ।
हो त कि त सकिन्न थियो भने पहिले यस्तो कुरा नगरिदिएको भए दिदीबहिनीहरू आफ्नो आफ्नो ठाउँमा हुनुहुन्थ्यो, यो यातना भोग्नु पर्थेन। प्लिज।
मान्छेहरूलाई कति कुटपिट हुन्छ, तर त्यो होइन। सरकारले जसरी भए पनि हेर्नुपर्छ, हामीलाई यतातिर पनि आँखा फर्काउनुपर्छ। आफ्नो भुँडी भर्ने मात्र आँखा फर्काउने होइन।
एउटा हल छ, हेर्नुहोस्, हजुरहरूले हेर्न सक्नुहुन्छ। यी यसरी हामीले हलमा बसाएको छ। है
यहाँ हेर्नु, हामीलाई यस्तो भात दिन्छ, यस्तै यस्तै, यहाँ हेर्नु, यस्तो भात आएर हामीलाई कोरोना लाग्दैन, हामी बिरामी हुँदैनौँ। हेर्नु त, यस्तो यस्तो भात दिएर यी पुरै चिप्लो 5-6 दिनको हामीलाई यसरी माम दिन्छ, भात यसरी दिन्छ। यहाँ हेर्नुहोस्, हजुरले हेर्न सक्नुहुन्छ, मैले पक्रेरै देखाइदिएको छु हजुरलाई।
एमबिसीमा हजुरहरूले एमबिसीमा कसैले फोन गर्दा फोन रिसिभ भएको छ? एमबिसीको मान्छे यहाँ आएको छ? एकचोटि पनि उद्धार गरेछ एमबिसीको मान्छेले? फोन उठाउँछ कि उठाउँदैन? यहाँ नि हामीलाई के चाहिएको? हामीले यहाँ एमबिसी आएर हामीलाई हेर्नु पर्यो, हामीलाई नेपाल पठाउनु पर्यो। जब एमबिसीले हामीलाई पहेँलो पेपर दिएछ भने तिनीहरूले त्यतिसम्म उद्धार गर्न सक्छ भने हामीलाई नेपाल पनि पठाउनु पर्छ, हो कि होइन? हामी को केपी ओली जान्दैनौँ, हामी के को जान्दैनौँ। हाम्रो कमाइ खान सक्नेले हामीलाई झिकाउन नै सक्नुपर्छ, हो होइन? कि हाम्रो नेपाली अहिले जतिजना यहाँ छौँ तिनीहरूलाई सुरक्षितसँग इमान्दारसँग हामी सबैलाई नेपाल फर्काइदिनु, यही हाम्रो माग हो कि होइन? हामी नेपाल आउन